Welcome to my धेरै पछिको भ्लग। आज चाहिँ फेरि म नयाँ भ्लग लिएर आउँदैछु धेरै पछि। किन यति ढिलो भन्दाखेरि चाहिँ स्पेसल त्यस्तो केही हुँदैन, अनि सधैँ एउटै एउटै कुरा के बनाइरहनु भनेर चाहिँ मैले आज चाहिँ हल्का स्पेसल छ, अनि त्यही भएर भ्लग सुरु गर्दैछु। मेरो भ्लग हेरेर साथ दिनुहोस् है त। के गर्नु, हिँड्नु भन्नु मात्रै छ कि गाइस, यस्तो दुःख हुन्छ छोरी मान्छेलाई। के गर्नु, अलिअलि राम्री हुन मन लाग्ने, राम्री नभए पनि नहुने, यत्तिकै दुःख गर्नुपर्छ क्या छोरी मान्छेलाई। बल्ल बल्ल हिँड्ने हुन्छ नि त, त्यही भएर हल्का राम्री त हुनै पर्यो। भगवान्ले राम्री बनाएर नजन्माइदिएपछि यत्तिको दुःख चाहिँ हुन्छ है। के के गर्छु, कस्तो कस्तो हुन्छु हेर्दै गर्नु होला। आइसक्नुभयो, हाई गर्नुहोस् तोमो दाची, हाई गर्नुहोस्। हाई ल अब चाहिँ हामी लाग्यौँ। ए कहाँ बस्नु म?
अगाडि बस्नु न।
Bye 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 Siyo, bye bye.
यो पछि पनि है तपाईँको अब व्यवहार
अनि यस्तो हुन्छ क्या, सास फेर्नै
सक्छु होला।
एल्टिच्युड सिकनेस हुन्छ।
गाह्रो हुन्छ मलाई त।
मलाई त थाहा छैन।
मलाई अहिलेसम्म ट्राई गरेको छैन, थाहा छैन।
उनीहरू चाहिँ एकदम आफूले चेकअप गराउनु पर्छ है।
मैले ट्राई गरेको छैन, मलाई पनि थाहा छैन।
म त सक्छु हो, त्यो ताप्लेजुङ माथि त चढ्यो
हामी त पाथी भएर जाने त
हुन त नेपालमा त हाइटी नै छ नि,
पहिला पहिला।
ओ बाउलाई हिँड्ने कि।
खैरीहरू क्या हो, विदेशीहरू क्या।
फुजीसान, फुजी बेबी,
कसले उनीहरू यही काम गर्ने, यही मध्यामा अनि त्यसपछि त्यतिकै।
त्यो अझै यस्तो र नि त जापानिज अस्ति भन्दा अझै यो अझै भोल्क्यानो आउने चान्स अरे यो पोजिसन।
यो एक्टिभ हो, यो हो एक्टिभ भोल्क्यानो। यिनीहरू एक्टिभ र डेड हुन्छ, यो एक्टिभै हो।
गाई फारमहरू छ क्या, म आएको छु यो ठाउँ, क्याम्पिङ फायरहरू।
जाने भित्र सिधै बिस्तारै। यो ठ्याक्क भ्याली जस्तो रहेछ कि
यो
कुरी गाईसान
वाउ, एउटै कलरको हेर्नु न।
गाईसान। अबि फुजीको मुनि गाई चढेको जस्तो देख्दो रहेछ। ल सरप्राइज, तपाईँहरूलाई सरप्राइज आज हाम्रोबाट। अहिले थाहा पाउनुहुन्छ
यहाँ यता छिटो कता जाने, यतै हो पार्किङ।
सरप्राइज दुईजनालाई,
बुझ्नै सकेन।
पार्किङ थाहा छैन, पख ल एकैछिन यहाँ गाडी राखौँ अनि प्याक गरौँ न है। कोही कति पनि
सरप्राइज दिदीहरूलाई।
के हो?
के होला भन्नु त सरप्राइज? अन्त
आइडिया नै भएन,
म केही आइडिया छैन, ब्ल्याङ्क।
सिरिमासान बतासे म
ब्ल्याङ्क।
हाम्रो इङ्गेजमेन्ट हो आज।
सिरिमा।
ए मैले भनेको थिएँ त इङ्गेजमेन्ट भनेर।
कस्तो दिमाग लागेर
दिदीहरूलाई सरप्राइज हाम्रो।
ल ह्याप्पी Engagement.
Thank you, happy engagement अरे भन न, thank you भन न।
कहाँ गएर गर्ने साँच्ची?
Thank you thank you.
Joke गरेको कि साँच्चै हो।
दिदीहरूलाई आज सरप्राइज होला, दिदीहरूलाई पनि थाहा छैन आज हामीले के सरप्राइज दिँदैछ भन्ने कुरा चाहिँ। हेर्दै गरौँ है गाइजहरू हाम्रो इङ्गेजमेन्ट।
ऊ त्यहाँ पनि अर्को ब्लगर ब्रदर हुँदो रहेछ।
गाइज अब चाहिँ दिदीहरूलाई सरप्राइज चाहिँ अब हाम्रो ओपनिङ हुँदैछ।
छिटो नि भयो
के सरप्राइज भन्ने कुरा चाहिँ दिदीहरूलाई पनि थाहा छैन,
कस्तो थाहा भइसक्यो दिदीहरूलाई।
थाहा भइसक्यो त, मैले अघि नै गेस गरिसकेँ।
थाहा छैन दिदीले कस्तो इङ्गेजमेन्ट तिमीले भनेर सङ्केत दिएर हो।
के भन्ने
ए मैले त्यस्तो यादै गरेन।
सरप्राइज भन्ने गरेको चुप बस्ने हो, यहाँ आइन्जेलसम्म बस्ने हो नि त।
सरप्राइज
ओइ लक लागेको गाडी नै आउनु भएको छैन।
लक लागेको भाइ
आइसकेको छैन अनि सेमी फाइनलमा आएर प्लानिङ सुनाएर हुन्छ फाइनल।
आज दिदीहरूलाई सरप्राइज दिएको कि झन्डै झन्डै गेस गरिहाल्नु भएको थियो कि। कस्तो लाग्छ अब हाम्रो सरप्राइज गाइजहरूलाई। ल हामी चाहिँ
है।
हाम्रो डेस्टिनेसन चाहिँ यो होइन, तर पनि ठिकै छ, देखिसकेको छ। सरप्राइज
त्यहाँ भन्दा पार्किङ तर
बनाउनु होइन, बाटो कुदाउनु, बाटो पहिला यहाँ भुइँमा हेरेर हिँड्नु, यहाँ त सर्प कुद्छ अरे नि फेरि, थाहा छ कि। चित्त नदुखाउ न मेरो। सरप्राइज ओपन गर्नु छ यहाँ।
मैले बुझिसकेँ, तर तपाईँले अहिले भन्नुहुन्थेन।
के बुझ्नु?
फुजीसँग कस्तो राम्रो हेर्नु पो, बादलले पो छेकेर न त जस्तो दामी जग्गा देखिन्छ हो।
फुजी सानो छोलिसक्यो।
यहाँबाट त झन् नजिकै देखिँदो रहेछ प्रणिता सन, अहिले त यो बादलले छेकेर मात्र हो।
सरप्राइज ओपन गरिदिउँ यो बाबेको अगाडि गर्छु।
पर्दैन बिचरा, उसको भाइलाई पनि अब।
सरप्राइज ओपन गरिदिउँ।
के हो त?
Shiraito Falls.
वा,
Surprise! Surprise! This is a surprise दायो। गाइजहरूलाई थाहा थिएन आज हामी यो फल्स लिएर आएको भन्ने कुरा।
थाहा थिएन मलाई नै।
कहाँ जाने अब? यतैबाट हो? यहाँ तोइरे सिराइतो फल्स सरप्राइज।
यता जाउँ।
गाइजहरूलाई थाहै थिएन आज।
खाना जाने भन्नु किन सिजोका त भनेर यसो सोचिरहेको थिएँ।
बाटो पनि पर्छ।
ए चुप्प लाएर बसेको फेरि चुप्प लाग्छ फेरि। अयो ल टोइलेट जाउँ न पहिला।
यता पानी सानी परेन जाउँ अनि त्यहाँ
आज घुम्न जानु लाग्यो, जता गयो नि केही छैन भनेर जस्तो लाएर बसेको।
अब चाहिँ यताबाट रहेछ। फुजीसान चाहिँ छेलिसकेको छ
यता जाने मान्छे चाहिँ यता होला, फर्किने यता होला क्या। हेर त
होइन, जतिवटा नि हुन्छ।
यस्तो घुमेको रहेछ क्या यो यस्तो।
त्यो स्ट्रेचर कुदाउनु पऱ्यो भने त्यहाँबाट हुन्छ क्या, जहिले अपाङ्गहरू हुन्छन् नि जापानको चाहिँ त्यो बनाइदिएको छ।
रिटर्नको यही आयो।
ओ ice cream ice cream ice cream खाने हो। ओइ दिदी
डल्लो खुर्सानी जस्तो देखियो त।
होइन, पाउ पाउ
के हो पाउ भने?
तितौरा हो र,
तितौरा पाउ हो त यो।
त्यो त
तर नै हाम्रो जस्तो हुँदैन होला टेस्ट त।
मोमोको रहेछ यादा मोमो
मोमोको साकुराम्बोको
मोमो त मन पर्दैन मलाई त।
पिच आरुचा कि के भन्ने होइन, आरुचा कि आरो के भन्ने नेपालमा
मोमो चाहिँ मात्रै मन पर्ने, जुस त मन पर्दैन।
मोमो के अब
पिच, त्यही त आरो के भन्छ क्या नेपालमा।
पिच
आलु
आलु म त नेपालमा चाहिँ आलु मन पर्दैन।
मलाई पनि मन पर्दैन।
त टक्कसँग
ओ सरी,
कस्तो राम्रो रहेछ।
यस्तो शीतल हावा आइरहेको छ।
ऊ खायो भने ब्याग किन्ने भयो।
हो क्या, कस्तो ठिक्कको वेदरले पनि साथ दिएको।
अँ है, म पानी भने म त उसलाई भने मैले, किनकि सिजन हो नि त, सोध म गयो रोकेका चाहिँ पानीले धोका दिन्छ भन्ने।
गयो गयो खुबै पानी पऱ्यो क्या। यहाँ चाहिँ पसल रहेछ। डेस्टिनेसन।
यो पनि मेरो लिस्टहरूमा चाहिँ थियो है, मेरो लिस्टहरूमा चाहिँ थियो यो। अब पुरा हुन्छ है। अब
के भन्छ नि भात लगाउनु भुतुलो त्यहाँ जाउँ न हामी चाहिँ।
अझै ठुलो गाडीमा
त्यही त हो। चाहिँ पछाडि आउँदैछन् लेफ्ट राइट लेफ्ट राइट गर्दै। सिँढी सिँढी नै सिँढी रहेछ क्या, सिँढी नै सिँढी हेर्नुपर्ने। अब यहाँबाट चाहिँ हो क्या फोटो खिच्ने। Oh my god. Oh my god. Wow. Wow, wow, wow. Ta-da! Ta-da!
यहाँ
आउनु ल मेरो भ्लगमा तपाईँलाई पनि अहिले स्वागत छ अघिको सरप्राइज सकेपछिबाट।
वा, कस्तो राम्रो ठाउँमा लिएर आएको, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
आजको सरप्राइज चाहिँ यो
Thank you so much.
Engagement रहेछ, इङ्गेजमेन्ट रहेछ।
रहेछ नि, मेरो गेस मिस्टेक भएछ।
फ्यामिली बिना इङ्गेजमेन्टै हुँदैन नि होइन काजी?
हौ
फ्यामिली बिना हाम्रो इङ्गेजमेन्ट हुन्छ?
इम्पोसिबल।
न एउटा फोटो त खिच्नु न भनेको छैन, भिडियो मात्र गरेर हुन्न।
ऊ यहाँबाट होइन यहाँ।
फेरि फेरि फेरि
सो गाइज हामी चाहिँ सिराइतो झरनामा तोच्याको भइसकेको छौँ ल। ओ जापानको ड्रिम प्लेसहरूमा चाहिँ यो एउटा सिराइतो पनि एउटा ड्रिम प्लेसमै पर्थ्यो क्या। कुनै दिन न कुनै दिन त भगेले जुरायो भने आउँछु भन्नेमा परेको थियो। अनि अलिकति ऊ त्यो माथि सिँढीबाट चढिएर तल झरिसकेपछि चाहिँ यहाँनिर यस्तो वा सङ्लो पानी अनि तिमी झरना अनि म अनि हाम्रो साथीभाइहरू।
होला अघि हामी
वा तल झर्न चाहिँ नपाइने रहेछ, के गर्नु। कस्तो यो त बनाएको जस्तो के है है।
अलिकति
मुनि जान नि मिल्ने रहेछ ल। अहिले मुनि जाने हो ल गाइजहरू। कहाँ मुनि नजाने भन्ने कुरै हुँदैन नि त नि।
बाटो चाहिँ अघि हामी यता पनि थियो नि, याद गर्नु भएको थियो?
सिराइतो के रहेछ यहाँ?
हामी यस्तो घुमेर आयौँ, यताबाट पनि मान्छे निस्किँदैछ नि यो बाटो।
टाढा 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 टाढा। गाइजहरू चाहिँ यहाँनिर यस्तो फोटो एक लट खिचिसकेर चाहिँ उसको 16 हो नि त, मेरो 15 ढिलो उयो भइसक्यो क्या। अलिअलि फोटो खिच्यौँ, टिकटक बनायौँ बनायौँ बनायौँ। अब चाहिँ हामी हाम्रो डेस्टिनीतिर लाग्छौँ। हाम्रो खास गरी डेस्टिनी चाहिँ यहाँ होइन नि त, तर नि बाटो पारेर हामी यहाँ पसेको। जुन दिदी हामीभन्दा पछाडि आएको यो क्यामेराम्यान गइसक्यो। दिदी भाइको यहाँ गफ सफ चलिरहेछ, दिदी भाइ गफ गर्दैछन्। जामिको
यहाँनिर राम्रो आएको बेलामा यो मुर्दा आएछ, हेर्नु त्यहाँ।
यो बाटोबाट आएर हामी यो बाटोबाट जाँदैछौँ। के रहेछ है? आज त कसै कसै मान्छे एक्साइटेड भएर फोटो खिच्छ त के हो?
I am a natural guy.
I'm a natural guys अरे।
Natural lover.
के को दाना हो यो? बाँदरले खाने हो कि क्या हो यो फलफुल? मौसम थियो बसन्ती, सोचे नराम्रो भए पनि गोरले हरदम सुनौलो सङ्गी के साथी, हाम्रो माया प्रीत साँच्चै। फेरि दिजूले लगिन भाइलाई के भन्ने? के देखाउनु लगिन?
फोनसँग त के के प्रिफरेन्सहरू मिल्दो रहेछ क्या मेरो ड्रामाहरू हेरेर, के के केपपहरूको स्क्यान्डलहरू सबै त्यसलाई पनि थाहा रहेछ क्या।
हेर्छु त। अनि उयो उयोसँग पनि मिल्छ क्या, त्यसको साथीसँग पनि। साथीले पनि त्यस्तो ड्रामा सामा हेर्दो रहेछ नि।
अझ त्यो त मभन्दा डायर त्यो त पुरा भोट त गर्थ्यो नि।
हाम्रो माया प्रीत साँच्चै। हामी आउँदा चाहिँ कस्तो धेरै भिड थियो होइन, हामीले फोटो खिच्दा खिच्दा सब मान्छे भागिसकेका छन्, डाँडा कटिसकेका छन्। त्यो भ्लगरहरू पनि कहाँ पुगिसके। Bye to first, bye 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 गरिदिनु न सबैजनाले, बाई बाई सबैले, बाई बाई सिराइतो फल्स, बाई बाई। मुटु बाई बाई गर, बाई बाई गर सिराइतो फल्सलाई, बाई बाई। साँच्चीकै उकालो कसरी कट्ने अब यो?
अब बिस्तारै आज हिउँपर्छ। पहिला पहिला त खान्थ्यो त्यहाँ, उता मकैबारी कता कता बारीहरू पठाएको हुन्थ्यो।
किम्बु हो त, मकै पाक्ने बेला खेतभरि झऱ्यो। बाई बाई सिराइतो, सिराइतो सा।
त्यो छेउमै त्यो पनि होइन, त्यहाँ त्यो पानीले त्यो भ्याएको।
गर्मी भयो जस्तो फिल भएको क्या। अब चाहिँ हामी आइसक्रिम खान्छौँ ल, आइसक्रिम खान्छौँ ल। मैले चोकोरेतो भएको खाने,
मन चोकोरेतो भाइ, म पनि त्यही भनेर।
चोकोरेतो।
त्यही खाइदियो।
तिमी त्यही खाने चोकोरेतो चिया योत्सु
ソフトクリームはチョコ。
योत्सु they.
कोन कोन कोन
कुनमा
Only कोपो।
कोन
ए
कोनको खाने तिमीले चाहिँ?
म त कोन खाने भएर सफ्टै खाने ज्या।
コーンないって。コーンできないんですか？
できません。
できませんって。
ए じゃどうしよ
コップだけって。
म त कोनै खान्छु, मलाई कोन खानु प्लेन खान्छु।
भाइ त्यसै प्लेनै।
म नि प्लेन खान्छु।
त्यो कोनको त्यो चपाउनुको मजै छुट्टै हुन्छ मलाई।
सोफ्टो क्रिम, सोफ्टो क्रिम फुतात्सु।
मलाई पनि कोन,
二つ。
तपाईँ पनि कुन?
म पनि कोनै।
जा मिच्चु।
三つ。
तपाईँ जा तपाईँ।
チョコ。もういい。
चोको
आ सरी सोफ्टो फुताचु त कोन फुताचु देई। तपाईँ र म कुन खाऊँ दुईजना?
हुन्छ हुन्छ।
जा कोन फुताचु त
ソフト2つ。
कोन जना सोरे फुताचु त कोन फुताचु। आइसक्रिम आइसक्रिम खाओगे कश्मीर।
आयो
आइसक्रिम लिएपछि चाहिँ हामी चौरीमा बसेर मस्त मोला जे होला होला भनेर चाहिँ आइसक्रिम खाँदै गफ गर्दै गर्दै एकछिन रेस्ट गर्छौँ ल, किनभने अघि हामी उकालो चढेर आएको थियौँ, लास्टै थाकियो के। वरिपरि चाहिँ कति राम्रो हरियो थियो। अनि दिदीले चाहिँ के यो आलुचा पनि किन्नु भएको रहेछ, आलुचा पनि कति धेरै मिठो थियो। अनि आलुचालाई पनि खाँदै गफ हाँक्दै हामी चाहिँ धेरै बेर यहाँनिर रेस्ट गरेर चाहिँ अब हाम्रो फर्किने बेला हुन हुन लागिसकेको छ है।
चाहिँ हाम्रो गाडीको पेट्रोल सकियो। गाडीको पेट्रोल हाल्दा चाहिँ गाडी पुसपास पनि दाजुले गर्दै हुनुहुन्छ,
त्यहाँ
लेखेको त हो
पुसपास पनि गरिदिनु हुँदो रहेछ।
लेखे आउनुपर्छ त हौ। लेखेको छैन त्यहाँ, होइन त्यहाँ लेखेको छैन।
के भने कस्तो खाले हो?
त्यो यताको आइपुग्यो, त्यो अर्कै हो त।
11 लिटर।
सिजोका है हो,
नुमाजु
सिजोका के नो नुमाजु।
सेसेन बोस्यो रे।
खाराओके अरे, यता के छ के।
यहाँ छैन होला है तोरी गिजोको।
यस्तो तोरीकिजुकु होला हौ यस्तो ठाउँमा।
हेर्नुपर्छ। सिजोकातिर
सिजोका केनमा त्यसको टेम्पो आएन भन्थ्यो कि मैले सुनेको।
प्रायः उता टोकियो अनि उता पनि छ तपाईँको यो नागोयातिर, हाम्रै चिबामा पनि।
टोकियो मात्र हो भन्दै थियो क्या।
हाम्रो डेस्टिनी चाहिँ आइसकेको छ। हामीले चाहिँ गाडी पार्किङमा राखिसकेको छौँ हाम्रो गाडीलाई। ल सेती, तिमी चाहिँ यहीँ बस ल। हाम्रो सेती यहीँ बस।
फोनको के आइटम रहेछ बुढी?
अब हामी चाहिँ होटेलतिर लाग्यौँ।
यो त ओकोतामाको गाडी रहेछ नि गाडी।
बाई बाई सेती।
बाहुन भनेको त पर्वासान मात्र हो है।
बाहुन देश।
र हामी चाहिँ हाम्रो होटेलमा प्रवेश भइसकेको छौँ। अब के गर्नु, महँगो होटलमा बस्ने त यो औकात छैन होइन, सस्तै होटलमा पनि होटलमा बस्नै पर्यो।
यो 900 भने हो क्या अगाडिको, त्यो चाहिँ 800 भने हो।
Welcome to the hotel. ल हाम्रो होटेल यो हो ल, लिभ म्याक्स होटल।
यहाँ चाहिँ 900 अगाडिको 900 छ होइन, यो 900 हो, अनि त्यहाँ अगाडि 800 छ भनेको हो। तर त्योभन्दा सस्तो पायो।
त्यही भएर टाइम मैले टाइम थियो क्या जस्तो लाग्यो।
उसले चाहिँ यहीँ अगाडि भनेर ओसुसुमे गरे होला नि पर पठाउनु भन्दा। र होटेल रिसेप्सन चाहिँ हाम्रो सेकेन्ड फ्लोरमा छ।
माथि हो
फ्रन्ट डेस्क निखाइमा
जाइरो कार्ड निकाल गाइजहरू।
यही
स्ट्यान्ड बाई छ।
फ्रन्ट निखाइमा, अनि त्यहाँबाट माथि चेक इन हुनुपर्ने।
मिठाई चाहिँ
हामी चाहिँ हलमा आइसक्यौँ। अब हामी यहाँ हाम्रो डकुमेन्टहरू देखाउँछौँ ल। चेक इन भइसक्यौँ ल। Welcome to hotel.
के गर्नु
कसलाई सिचुरे भन्ने हो र?
सिचुरे भन्नु आएन भने चाहिँ
एकचोटि ढोका बन्द भएपछि फेरि लक हुन्छ।
यो
राम्रो रहेछ है तर खाना चाहिँ।
छैन दिदी, यसको छैन, यसको छैन, यहाँ छिराउने ठाउँ छैन, खोल्न मात्रै हो।
अलिक रुम चाहिँ सानो हुने कि यहाँ।
लिने एकछिन ल दिदी, ढोका लागेर लक हुन्छ, हेरौँ ल।
यता पनि रहेछ। एसी चलाउँ न।
उयो होला नि, उयो
या रुम ल आजा।
बस्नलाई ठिकै छ।
एक दिन सुत्नलाई गाम्बारीमा स्या बाहिर छ,
स्मोकिङै हो क्या, होइन होला है?
स्मोकिङ नै एरिया हो कि
स्मोकिङ हो।
ए हो,
के अरे, बरु हामीले अघि त्यहाँ भनेको भए हुन्थ्यो है स्मोक।
अब हुँदैन, उयो गरिसकेको हुँदैन होला नि त।
अनि अस्ति नै उसले नजानेर उसले के अरे
होइन, यहीँ होटेलमै भन्ने भने कि गरिदिन्थ्यो कि के अरे, त्यो बन्द गरौँ न।
ए
होइन,
कत्रो सानो पो हुँदो रहेछ, कत्रो देखाएको थियो त।
सेमी डबल यत्रो होइन,
सेमी
होइन, यसमा त सानै हुने हो।
सेमी डबल
एसी रहेछ, यस्तोवाला रहेछ झन्। ल सस्तो मस्तो यस्तै हो गाइजहरू।
आपा भन्दा त ठुलै हो नि आपा,
आपा होटल छ नि हेर्नुभयो भने झन्।
लास्टै सानो
है देख्दा म
या ल साँझ परिसकेको छ। हामी चाहिँ अब गाउँ डुल्न निस्केको छौँ गाइजहरूसँग। अब गाउँ डुल्ने हो। गाउँ डुलेर चाहिँ हामीले डुलेको चाहिँ किन भन्दा चाहिँ नेपाली रेस्टुरेन्ट खोज्दैछौँ खानको लागि। र हाम्रो छेउमै नेपाली रेस्टुरेन्ट छ भन्ने हामीलाई लागिरहेछ। नेपाली रेस्टुरेन्टमा गएर चाहिँ गमका गम गमका गम नेपाली खाना खाने हो। नजिकै 7-Eleven। तर यो लिभम्याक्स होटलको वरिपरि चाहिँ कोम्बिनीहरू चाहिँ हुने क्या है, सबै कुराको सुविधा चाहिँ हुने।
के होला सायद है, के यतै वरिपरि
अस्ति नै क्युका मिन त योरोबुन भन्ने बानी लागेको थियो है।
यो त कता होला हौ?
दिदीले अलिकति बजार हेर्न खोज्नुभयो, मलाई थाहा छ, तर त्यो बजार अलिक टाढै हो।
तर यहाँ कहीँ कहीँ ब्याङ्क छ भने चाहिँ प्लिज let me know है।
वा कस्तो राम्रो देखेको छ आकाश।
चार्ज लाग्छ
यो चाहिँ
यहीँ रहेछ साइज त कता हो?
एकी रहेछ। ए भोलि 6 बजे।
भोलि कतिखेर कहाँ हुन्छ? भोलि यता आइन्दैन, भोलितिर यतै फर्किने।
ए अब आज चाहिँ हामीले फल्स घुमिसकेर चाहिँ आजको हाम्रो बास
तपाईँले बिल भन्नुभयो है,
चाहिँ होटलमा भएको छ। र भोलि बिहान चाहिँ हामी फेरि अर्को हाम्रो डेस्टिनीमा जाँदैछौँ। र कहाँ जाँदैछौँ भन्ने चाहिँ पछाडिको भिडियो हेर्नुपर्छ ल।
कुन हेर्ने?
यो चाहिँ नुमाजु स्टेसन फर्जिया लाइन। जाऊ घुमाउन मलाई थमेल बजार। हामी चाहिँ जापानको थमेल बजार आइपुग्यौँ।
ट्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। छ त सबै कुरा, ऊ चाउमिन साउमिन चिकन मोमो सबै छ त।
चिकन मन छ, के खान मन छ हौ?
इन्डो चिकन भनेर इन्डियन हो कि नेपाली एकचोटि हेरेर आउनु भाइ, नेपाली पो पर्ने
यो एभरेस्ट भनेको छ, नेपाली हो त नाम त।
नाम नेपाली भयो।
नेपाली रेस्टुरेन्टमा छिरिसकेर मेन्यु चेक गर्दैछ।
पिरो कतिको खानुहुन्छ?
के अरे दाइ, यसो मैले सेट गरिहालेँ कि यो चिज नान खावरी गऱ्यो भने कति पर्छ दुईवटा?
खारासावा सानबान्दे।
220 यान प्लस हुन्छ।
पहिला चाहिँ सलादबाट खाना सुरु भयो ल। इतादाकिमासु।
तर केमा
नाना यो नान।
ल दाइ, आरिगातो गोजाइमासु।
इतादाकिमासु। ल चिज नान गोहान मारु जा।
राखे राखे। हो त्यो यस्तो रिस उठ्थ्यो।
बिफोर आफ्टर टान टान।
कस्तो
सबजनाले भुँडी बजाएर बसेका
खाइयो कपालमा
खाइयो। आम्मामा दन्काइयो भात त।
20 मिनट 22 मिनट लाग्थ्यो।
पटे चटपटे आ गया है।
जाँदा युनियन के सुबा भन्नेबाट अहिले पाउँछ नि।
हामीलाई के सोच्या होला, आमा घडी फुल होइन रहेछ। आम्मामा एकीमा यस्तो मजाले फुल, घडी फुल होइन दिदी, यो चाहिँ हो, यो चाहिँ हो घडी फुल हो, यो घडी फुल हो, यो चाहिँ चिसो ठाउँमा फुल्ने। कस्तो राम्रो रोपेको छ स्याहार हेर। यो दिउँसो फुल्छ, बेलुका मर्छ नि यो घडी फुल नेपालमा। वा वा जनाई वा देशो। ओरिजिनल हो है फेरि, नक्कली होइन नि फेरि। या Red Bull jelly jelly स्यास।
Cheers.
7-Eleven jelly किन्यौँ ल जेली। गाइस हिजोको राति चाहिँ हामी होटल बसिसकेर चाहिँ आज चाहिँ होटलबाट निस्किँदैछौँ। टाना हामी चाहिँ रिसेप्सन हो।
ありがとうございました。ありがとうございました。これで自由になります。
अरिगातो गोजाइमासु। ल चेकआउट पनि भइसक्यो ल हाम्रो। ओए वर्ल्ड कप ऊ चलिरहेको रहेछ त।
लाइभ हो होइन, लाइभ होइन, लाइभ होइन।
ए फ्रान्स
अहिले अघि
वर्ल्ड कप चलिरहेछ, के गर्नु? ए でも日本のじゃない？日本人じゃない？
नयाँ अगाडि हो है।
अब लिफ्ट आएसँगै हामी चाहिँ तल जान्छौँ।
न्युज
को घाम चरक्क लाग्यो। ओ my God, bye bye Max.
म त यो
ओए बाई बाई।
कस्तो
अँ भने कस्तो घाम लाग्यो?
म त्यो कपालमा नि सेभेनमा किनौँ कि भनेको, अहिले बाटोमा फेरि कहाँ किन्दा?
ए किन्ने हो र? ल गर आऊ न त, हामी गाडी भठाउन जान्छौँ।
त्यहाँदेखि कहाँ?
कहाँ यहाँ छ?
के भयो त्यो झोला बन्द।
यो चाहिँ गाडी राखेको पार्किङमा आइसक्यौँ। अब चाबी छैन। सेती माया चाहिँ ए कपालसँग बसेकी रहेछन्। सेती माया चाहिँ हामी सेती माया कपालसँग बसेकी चाहिँ। अब हेर्नु न गोयाको रहेछ कपाल होइन त माथि बाङ्गो बाङ्गो हेर्नु न। सेती र काले फेरि ए गोयाको छ, यो पनि गोयाको छ। अनि सेती र काले यिनीहरू दुईजना मजा।
नाइन त मिलेको छ ल, नाइन
अँ नाइन मिल्यो।
नाइन त थ्री मिलेको छ।
अब भाग्यले जुराएको हो क्या, खुसी भएर बसेका फेरि दुईजना इच्छा हाँसेर।
मलाई त यस्तो हेर्दाखेरि के यो।
आजको मेरो गेटअप चाहिँ हिजोको डिफ्रेन्ट, आजको डिफ्रेन्ट मेरो गेटअप कस्तो लाग्यो तपाईँहरूलाई? यता यो चाहिँ मेरो सेती। अब चाहिँ हामी म्याकडोनल्ड पसिम बिहानको खाजा खानलाई, बिहानको खाजा। Welcome back.
के गर्ने यहीँ बसेर मगाउनु टेबलबाट?
This is the Mac time. यता।
हेरिबक्सियोस्।
नेवारहरूको चाहिँ पार्टी जति ढिला गयो उति रमाइलो।
Guys, today are you excited?
Too much.
Yeah. आज वेदरले है सोचेको भन्दा कस्तो दामी रहेछ।
तर मलाई आज त क्या अहिले त अब त भएन हुन्छ।
हेर्नु कस्तो राम्रो घुमाउरो बाटो के हो, my God. वाह, जङ्गलै जङ्गलको यात्रा
मलाई त्यो सिटी एरिया भन्दा यस्तै टाइपको मनपर्ने है।
है। माया मोह
Oh my God.
यसरी नै कस्तो राम्रो आएको हेर्नु भिडियो पनि। ओ my God, मौसम राम्रो भएर। कान्छ सुन कान्छ यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ यो
मलाई साह्रै मनपर्छ यसको भोइस।
क्लोजर पनि हस्की हस्की भोइस त क्या मलाई नि मनपर्छ क्या है।
अघि अघि तिमी मेरो पछि पछि म तिम्रो कान्छा।
दिव्या जोशीले नि गीत त गाउँछ कि, तर मलाई खै त्यसको गीत लाग्दैन है।
मुटु तिमीलाई मेरो तिमी नै हो मेरो कान्छा। ल हामी चाहिँ मन्दिरको पार्कमा आइसक्यौँ। हाकोनेको चाहिँ धेरै ठाउँ रहेछ घुम्ने ठाउँ चाहिँ, काहीँ चाहिँ बोटिङ गर्ने, काहीँ चाहिँ पार्किङ, मन्दिरहरू के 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 हिमालहरू के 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 छ। त्यो मध्येमा एउटा मन्दिरको पार्किङ ठाउँमा चाहिँ हामी झर्दैछौँ। अब यहाँ हामी मन्दिर हेर्न जान्छौँ। यो मन्दिरको इन्ट्री यहाँबाट होला मन्दिर।
याद गर्ने गयो भने कि त्यत्तिकै पार गरेर कतिचोटि घाममा देखाएर मैले
यहाँ चाहिँ के हो दिदी?
तपाईँले के हाकेर भन्दा छचोटि देखाएर
ए यो किन्ने रहेछ, यो के के पर्छ नि यो यहाँ परेर हाल्यो। र यो चाहिँ टिकटकमा एकदम भाइरल भएको ठाउँ हो। यस्तरी योबाट यस्तो समुद्र आउने गरी। सो यसको लागि चाहिँ सबैजना लाइन बसेको छन् क्या, लाइन बाई लाइन पालो आउने रहेछ। अब हामी पनि लाइन बसौँ। लाइनमा बसेर अब रुल त मान्नै पर्यो, रुल भनेको रुल हो। यहाँबाट घुमेर चाहिँ लाइन चाहिँ यहाँबाट रहेछ कि, कडा लाइन रहेछ नि त।
त्यस्तो क्या नेट भन्ने मोबाइल भन्ने थिएन नि त, टिभी थियो अनि बसेर हेरिन्थ्यो क्या।
लाइन बसेर फोटो खिचिसकेपछि चाहिँ हामी चाहिँ फेरि अब यात्रा सुरु गर्नको लागि लोकेसन हेर्दैछौँ।
पछि जब मोबाइल आयो नेट आयो अनि यसरी सँगै बसेर हेर्नै छोड्यो क्या आफ्नो।
अब अर्को ठाउँ जान्छौँ। ल भोल्क्यानो आएको भनेको यहीँ होइन?
भोल्क्यानो
एक्टिभै होला त्यसो भए।
ऊ एक्टिभै छ, बाफ उडिरहेको छैन न।
एक्टिभै छ मेरो पनि।
ओ
भाइले
कता
ओए के पेटा केटा गर?
मेरो बोतल हो।
ओ ल
हेर्नु त्यहाँको त रुखहरू के पनि कस्तो
तिम्रो
अबे हेर्नु न, स्वर्ग आउँछ।
स्वर्ग आइएछ।
डर लाग्यो। ल रुखहरू पनि छैन त, पत्ताहरू।
कस्तो है पुरा क्या ल त
पार्किङ यतै रहेछ के हो?
2000 भन्छ त।
होइन
ऊ केबल कार, केबल कार कोही मान्छे नि चढेको छैन त केबल कार।
पोखरा पार्किङ यहीँ हो क्या, यहीँ जस्तो छ।
ओ अबे
उयो लाइनमा आइरहेछ त।
लाइनमा
है उसलाई मिस गरेँ, एकचोटि यसो घुमाउँछु नि त, हेर्छु यहीँ रहेछ क्या हो।
कति।
अरूतिर हेरौँ न,
हेर्नु न यहाँ तातो नि होला है भाइ, त्यो रुख पनि।
Let's go.
ठोकीलाई भित्र
वाह ल अबे नुनको सेन्ट है तर।
कस्तो शीतल छ भने हुँदै छैन। मैले भनेर अघि नै मलाई
हुन्छ होला पनि ज्याकेट है।
म त गर्मी हुन्छ भनेर सोचेको थिएँ क्या ठाउँ त।
तोच्याकुसिमास्तायो। ओ ल भोल्क्यानो गएको ठाउँ हो है यो चाहिँ। जापानको कति साल अगाडि भन्ने कुरा चाहिँ थाहा भएन। ओ हाम्रो बाफ फाइनली कालो अन्डा खान आइपुग्यो। फाइनली कालो अन्डा खाने हो। बाइक आयो है। कालो अन्डा, कालो अन्डा।
कालो अन्डा के खाउँछ होला।
ओइ जाडो। फाइनली कालो अन्डा खान पाइयो। मम्मा भिड के हो मान्छेहरूको त। My God. ल यो चाहिँ भोल्क्यानो गएको ठाउँ अरे। तलबाट बाफ जाडो भयो। बाफ आमामामा, पुरै रुख बिरुवा नै डढे। आमा पहेँलो छ त। या ल my God, पहेँलो छ त भुइँ त।
सब त्यो बाघ नै हिँडेर
आचु चिसो भयो।
केबल कारहरू यसरी भ्यू हेरिन्छ भनेको क्या।
प्रशान्तहरू त सोले मुभीहरू कतातिर यस्तै मजदुर गर्न पठाउँछ त सेटहरूले, त्यस्तै कोइला खानी के
केबल कार
त्यो स्मेल हो त्यसको
के त्यस्तो लागेन।
होला भनेको त्यस
भाइ हेर्नु न, त्यो यिनीहरूले कुनै बनाएर त्यहाँबाट धुवा निकालेर क्या सायद केही न केही
भएकोलाई चाहिँ यिनीहरूले यसरी के हो मोडिफाई पनि त्यो त मग्लो गर्ने हाल्नु पऱ्यो नि त यस्तो गरेर।
भएकोलाई अलिकति मोडिफाई गरे होला क्या। वा दामी केबल कार। कालो अन्डामा भिड छ मान्छेहरूको फोटो खिच्नलाई। तामाको किन्ने ठाउँ होला सायद यो चाहिँ। फाइनली अन्डा भएको ठाउँमा चाहिँ हामी आयौँ। अब अन्डामा फोटो खिच्ने प्रसिद्ध कालो अन्डा। कालो अन्डामा फोटो खिच्छ गाइजहरू। कालो अन्डा
किन फेरि त
या
हिँड हिँड।
अन्डा किन्यो अन्डा। फाइनली कालो अन्डा किन्यो। अब कालो अन्डा चाहिँ कालो ठाउँमा देखाउनु पर्यो नि त यहाँनिर। कालो अन्डा यसको छोराछोरी होला यो चाहिँ। ल ल गाइजहरू बुमबड्याङ गरौँ।
ए
अँ छ यहाँभित्र छ, खाए हुन्छ।
भयो अहिले नखानु, पानी कम भएर छ। चेस चेस
एउटा खुवाइदिनु ल।
आएन है। भयो ल। आरिगातो गोजाइमासु।
ल फुजिसान फेरि देखियो। ल फुजिसान, मेरो आइसक्रिम पग्लिन आँटिसक्यो। अर्थ भ्याली ओवाकुदानी।
त्यो बाजेको र मेरो लुगा त यस्तै रहेछ।
अब यहाँबाट चाहिँ केबल कार चाहिँ जाने केबल कारको स्ट्यान्ड रहेछ। वा माथि झन् बेग्लै संसार। ल अब बबल बबल कहाँबाट आइरहेछ? त्यो केटीले गरिरहेको रहेछ बबल। वा यस। ल केबल कारको बबल उडाइरहेछ माथि। वाह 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 बबल वाह, कसरी गरिरहेछ मेसिनबाट। ओ my God, colour कलरको। एउटा भिडियो बनाउँ न यहाँ। वाह यो खोल पनि कस्तो मिठो भन्या। ल हेरौँ ल केबल कार गएको गरेको सिसाको रहेछ, मुनि झरेको चाहिँ देखिन्छ नि काठमाडौँमा। यहाँ हेर्नु ल, यहाँ हेर्नु न अमेजिङ। ल यहाँ भुइँमा खसे जस्तो फिल हुन्छ नि। ओ भुइँमा खसे जस्तो। ल
यो त भाइ खै त।
उहाँ ल आउनुभयो हाम्रो केबल कारजी। लु जानुभयो। हाकोने लेखेको बल्ल देखियो।
म पनि बन्जी जाउँ भनेर सक्दिनँ नि गर्न।
10 रुपियाँमा तिन खेल्नु त लास्टै डर लाग्छ
कति असर गरेको है आमामामामामा।
ल
मामा घर जाँदाखेरि यस्तैमा लडेको।
कुटु बुढी लगाएको लुगा हामीले 1000 लाग्यो मेरो।
अँ होइन आउँदैछ।
रुखहरू हेर्नु न यो।
भर्खर तर 11:30 त भएको रहेछ। ए टाइम कति गएको जस्तो बिग्रेर
अँ आउँदैछ ल केबल कारजी।
एक्सप्रेस हो।
फोटो हाल्नु मन लाग्यो मलाई।
गाइज कस्तो छ मेरो हाकोनेको चिनो? हाकोने आउने नि फोटो नखिच्ने भन्ने हुन्छ त।
मैले हिजो फोटो फोटो क्लिप हानिहाल्यो नि यार, मास्टर हालिहाल्नु भइरहेको छ।
औमा म्याग्नेट म्याग्नेट म्याग्नेट।
उता खिचिदिन्छु अहिले त।
हामी चाहिँ अब हाकोनेबाट फर्किँदैछौँ। हाम्रो यात्रा कस्तो भयो गाइज?
दामी बब्बाल, टु मच
रमाइलो एकदम,
रमाइलो भयो होइन?
रमाइलो फन।
सोचे भन्दा रमाइलो।
अब
सोचेको भन्दा रमाइलो, तर चिसो रहेछ है।
हाकोने चाहिँ यतिखेर पनि चिसो रहेछ। चिसो भन्दा नि चिसो होइन, हावा चल्ने शीतल रहेछ।
यहाँ हेर न, म हेर न, शीतल के
यो रोकुगाचुमा चाहिँ हाकोने आउनको लागि चाहिँ गुड वेदर लाग्यो है मलाई चाहिँ।
तपाईँहरू त्यहाँ नाचेको थियो नि त
यतिको यो लुगाले पनि आउन पाइयो अनि त्यति धेरै जाडो पनि होइन, घुम्दा ओर्दै ठिक्क वेदर हुने रहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ रोकुगाचुमा आउनु होला है त।
एकछिन यो।
अब बाटोमा हामी चाहिँ पेट पूजा गर्दै घर फर्किन्छौँ।
तर आज हामीलाई वेदर
हामी चाहिँ आउँदा आउँदै बाटोमा कस्तो राम्रो ठाउँ देख्यौँ क्या, यामानाका अरे ठाउँको नाम चाहिँ। बोटिङ सोटिङ गर्ने अनि हतार हतार उत्रेर घुमौँ न त भनेर त रोक्यौँ नि। हेरौँ ल कस्तो कस्तो रहेछ यहाँ, के रहेछ। इन्डियन रेस्टुरेन्ट खारे हाउस कति ठुलो पनि रहेछ। मलाई अब कोम्बिनी गरेर आउँछौँ हामी चाहिँ। अहिलेको ठाउँ चाहिँ हल्का उत्र्यौँ, फोटोसोटो खिच्यौँ अनि त्यस पछाडि साह्रै भोक लागिसक्यो। त्यो बिहान ब्रेकफास्ट म्याक खाएदेखि हामीले केही पनि खाएको थिएन। सो त्यही भएर अब हामी चाहिँ खानाको लागि चाहिँ कहाँ आएको छौँ भने साइजेरिया आइसकेको छौँ। ल अब हामी साइजेरिया छिर्दैछौँ है गाइजहरू। साइजेरियामा साइजेरिया पसेर आज साइजेरियालाई खाइदिनु ल हामी चाहिँ। ल अब साइजेरियामा चाहिँ हामी चाहिँ अब
चिकन यस्तै आएको छ नि, घरको चाहिँ आएको
नयाँ नयाँ आएको छ, अब खोजेर के के खाने हो।
चिकन त त्यही नर्मलै मिठो हुन्छ।
नमिमोनो चाहिँ जति खाए पनि फ्री छ ल गाइज, फ्री, जति खाने फ्री हो। दिदी स्याउको रहेछ त, एप्पल जुस। मेरो दिदीलाई जुस मनपर्छ।
कुन चाहिँ हो
ए एप्पल जुस। अनि यो डबा भुइँमा राख्ने यसलाई थिच्नु, यो थिच्ने होइन। ए यहाँ पो त गोमेनले अलि भित्र।
त्यहाँबाट तिमी आइस खानु
अँ ए यसरी आउँछ, जति खाए पनि फ्री हो।
अफ गरे।
यो त जुस मात्रै छ नि, जिन्जरहरू खै।
यहाँ छ,
ए मलाई चाहिँ जिन्जर यो चाहिँ बेस्ट हुन्छ, जतिचोटि आए पनि जतिचोटि पनि खान पाइयो। फिज मात्रै भयो।
त्यो भइहाल्छ नि। ल अहिले ल
या जिन्जर खाना आयो, खाना हाम्रो खाना।
त्यो चाहिँ इतादाकिमासु।
बस है।
माया लाग्छ बढी नै।
ल अब चाहिँ खाइसक्यौँ हामीले, खाइसकेर अब चाहिँ निक्लिन्छौँ ल। चारजनाले 5000को खाइयो, 5000 यति खाइयो, भुँडी सबैको फुट्न आँट्यो, भुँडी डम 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 भएर। हामी चाहिँ डुमडाम गरेर घुमडुलाइ गरिसकेर चाहिँ फाइनली फर्किसकेको छ आफ्नै गाउँ। गाउँमा चाहिँ अब आफ्नै गाउँ भए पनि हामीले यस्तो त्यस्तो ठाउँै देखेको रहेन रहेछ। कति राम्रो बाटोमा यस्तो पुल रहेछ। हाम्रो गाउँ खोला बगिरहेछ, डाँडा काँडा हिमाल। अनि अब चाहिँ सकेको छ हाम्रो यस्तो यात्रा होइन। यात्रा कस्तो भयो दिदी?
यस्तो रमाइलो बब्बाल, टु मच फन, यस्तो बब्बाल।
मजा आयो है, सोचेको भन्दा राम्रो भयो है। ल यतिकै यतिकै अब चाहिँ हामी फर्कि है।
एकदम साथ दियो है।
हामीलाई वेदरले पनि कति धेरै साथ दियो, यति धेरै सोचेको भन्दा धेरै नै साथ दियो क्या।
लास्टै धेरै साथ दियो। एकदमै रमाइलो।
माया लाग्छ, डर लाग्छ खोला छ भने यस्तो।
म बनाइदिन्छु दिनु।
अब त गति न मात्रै भइसक्यो क्या। अब अलिक यस्तो गर्नु त, घोप्टै पार्नु न। ल हिजो जाँदाको लुक्स र आजको लुक्स यस्तो छ, गति न मती भइसकेको छ, वेदर राम्रो छ अनि अलिकति म राम्रै देखिएको छु। गाइस फाइनली हामी हाम्रो घर आइसकेको छौँ। अब के गर्नु, घर आइसकेपछि चाहिँ यत्रो घुमेर आयो, डुलेर आयो, मनै खिन्न हुने क्या, घर चाहिँ आउनै मन नलाग्ने। अब देख्नु नै भएको छ हाम्रो गाउँको बसोबास जिन्दगी गाह्रै छ। आइपुग्यो घर, भोलिबाट काम। ओइ, र हाम्रो टुर चाहिँ सकिसकेको छ। अब के भन्नु, कस्तो लाग्यो? ठिकै भयो है दिदी घुमाइ?
रमाइलो भयो, थाकियो पनि, टु मच र फन होइन, तर अलिकति टायर्ड चाहिँ भयो गाडीमा धेरै।
अब गाडीमा भएर होइन, ट्राभल सुगी भएर चाहिँ अलिक थाक्यो पनि। अनि यसको साथसाथै हामी चाहिँ होटल पनि आइसकेका छौँ। यति भन्दै मेरो भ्लग हेरिदिएकोमा सबैजनालाई thank you so much.
Thank you, bye bye.
फेरि पनि कतै घुम्न गएँ, केही भयो भने, नयाँ कुरा भयो भने चाहिँ भ्लग लिएर आउनेछु भन्नेको बाचाको साथ आजको भ्लग चाहिँ इन्ड गर्छु। बाई बाई, बाई बाई गर्नु दिदी।
Bye bye.